नमो बुद्धाय, जय मूल निवासी। यो दलित मुक्ति आन्दोलनमा राजनीति पार्टीका दलित भातृ सङ्गठनको भूमिका र औचित्य के हो भन्ने विषय एकदम सान्दर्भिक र मार्मिक रहेको छ। नै ठिक छ, नै ठिक छ, नै मलाई हेर्नु पर्दैन, हैन? विषयलाई हेरे पुग्छ, हैन? म सर्वप्रथम धेरै कुरा आइसक्यो, जसको मनमा जे लागेको थियो त्यो कुरा फनी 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 जसले जे देख्नु भएको थियो त्यो कुरा आइसक्यो। तर हिन्दू धर्मको कुरा पनि आयो, राजनीतिक दलमा जुन बाहुनवादी राजनीतिक दलहरू छ त्यसको भातृ सङ्गठनमा हुँदैन भन्ने कुरा पनि आयो। तर बाहुनको पनि एउटा भातृ सङ्गठन हुनुपर्छ भन्ने कुरा आयो। यहाँहरूलाई थाहा छ कि छैन बाहुनहरूको आफ्नै एउटा छुट्टै सङ्गठन छ भन्ने कुराहरू कतिकोलाई थाहा हुन सक्नु छ या कतिकोलाई छैन? आरएसएस भन्ने, आरएसएस भनेको नस्लीय आतङ्ककारी सङ्गठन हो, यो तपाईँहरूलाई जानकारी हुनुपर्दछ। नेपालमा पनि त्यो आरएसएस छ। मलाई लुम्बिनीमा बामसेफको कार्यक्रम गर्दाखेरि वितरणको लागि म आरएसएसको कार्यकर्ता हो भनेर आउँदाखेरि वामन मेश्राम साहबले भन्यो, तुम्हारा केपी ओली जब जरुरत रहेगा मुझे फोन करेगा भन्ने कुरा। त्यही भएर म तपाईँलाई यहाँ जान्न चाहन्छु। अर्को कुराहरू, नेपालको परिवेशमा तपाईँहरू अहिले यहाँ टेबलमा बोल्नुहुन्छ, गाउँमा गएर तपाईँहरू फेरि त्यही लाल सलाम कमरेड, जय नेपाल, म विप्लव, म केपी ओली, म देउबा, म प्रचण्ड, म प्रचण्डको, मेरो प्रचण्ड बा हो, केपी ओली बा हो भन्ने पनि यही दलित हो। हँ? तपाईँहरूलाई त्यो बाको त्यति माया लाग्छ भने तपाईँ पीडाको लागि किन चिलाउनुहुन्छ? मलाई पीडा दियो भनेर तपाईँ बाले पीडा दिएछ, हँ? मलाई जातीय छुवाछुत भयो भनेर चिल्लाउनुहुन्छ, मलाई मेरो छोरी बलात्कार भयो भनेर चिल्लाउनुहुन्छ, अनि त्यही पार्टीको कार्यकर्ता हुनुहुन्छ। तपाईँहरूलाई लाज लाग्दैन अलिकति पनि? विरोध मात्र गर्ने, नाटक देखाउने। तपाईँहरू कोही भन्न सक्नुहुन्छ आज यो दलित मुक्ति आन्दोलनमा राजनीतिक दल पार्टीको दलित भातृ सङ्गठनको भूमिका? म आज यो पार्टीको कार्यकर्ता थिएँ, यो गोलमेज सम्मेलनबाट छोड्दछु, सामान्य आम नागरिक बन्दछु भन्ने कुराहरू सक्नुहुन्छ तपाईँहरू? हँ? सक्नुहुन्छ? तपाईँहरू दलाली गर्ने और कमरेडहरू हुने होइन? त्यो भइसकेपछि यो विषयमा यो विषय
विषयवस्तु बाहिर गयो। विषयवस्तु बाहिर गयो। विषयवस्तु बाहिर गयो।
विषय त्यो भएर म साथीहरू यो गोलमेज सम्मेलनलाई जसरी तपाईँहरूले पीडाको महसुस गर्नु।